हेलो नमस्ते। आज मार्केटमा 12 अङ्कको गिरावट भएको छ। त्यसैगरी 10.20 अर्ब कारोबार भएको छ आज मार्केटमा है। अब हिजोको कुरा गर्ने हो भने हिजो 11.6 अर्ब कारोबार भएको थियो भने आज 10.2 अर्ब भनेपछि आज भोल्युम घटिरहेको स्थिति छ हिजोको तुलनामा होइन। अब मार्केटमा फेरि अप्पर विकको फर्मेसन पनि छ क्या। अब यसले चाहिँ के सङ्केत गर्छ त्यो अहिले हामी डिस्कस गर्छौँ। अब सुरुमा मार्केट हेर्दाखेरि चाहिँ आज सुरुमा चाहिँ बढेको थियो होइन। अब 9-10 मिनट बढेको थियो राम्रै भनौँ न, बिबिसीले पनि तानेको थियो। अब त्यसपछि चाहिँ लगभग कुनै बेला पनि बढ्न खोजेन कि मार्केट ग्रेजुअल्ली घटेको घटै नै गऱ्यो है। कुनै ठाउँमा पनि गएर अब बढ्न खोज्यो कि होइन, यहाँनिर पनि यो एरियातिर पनि हायर हाई बनाउनु खोज्यो कि भन्ने काहीँ पनि देखाएन कि मार्केट जे होस् ग्रेजुअल्ली डिक्रिज भयो है। मार्केटमा 82वटा कम्पनी बढेको छ भने 164वटा घटेको छ। अब हामीले मार्केटको एनालाइसिस गर्दाखेरि चाहिँ राम्रै माराबुजु सेन्टिमेन्टमा अगाडि बढेको थियो है। यहाँ भोल्युम पनि ग्र्याब भएको थियो, माराबुजु सेन्टिमेन्टमा अगाडि गएको पनि थियो मार्केट। अब त्यसपछि रिट्रेसमा आउँछ होइन। नर्मल्ली माराबुजुको 50%सम्म रिट्रेसलाई पनि नर्मल मानिन्छ कि, त्योभन्दा तल गयो भने पनि आत्तिनुपर्ने स्थिति चाहिँ होइन। यो ब्लक छँदैछ हाम्रो स्ट्रङ सपोर्ट होइन। त्योभन्दा अगाडि नै माराबुजु फर्मेसन यस्तो राम्रो फर्मेसन गरिसकेको छ मार्केटले है। अब त्योभन्दा तल पनि यहाँ स्ट्रङ सपोर्ट रहेको छ, त्यही भएर हामी डराउनु पर्ने स्थिति चाहिँ होइन। अब वेट गर्नु पऱ्यो, एक दुई दिन चाहिँ राम्रै करेक्सन आइसकेको छ होइन, राम्रै विकसहित अगाडि यहाँनिर करेक्सन आज दिएको छ। अब अझै एक दुई दिन घट्छ भने पनि हामीले डराउनु पर्ने स्थिति रहँदैन। मार्केटमा नर्मलै हो कि यो 50%सम्म यो माराबुजु क्यान्डलको होइन, 50% भनेपछि लगभग 2640 एरियासम्म आउँदाखेरि पनि नर्मलै मान्न सकिन्छ है। अब त्योभन्दा तल गयो भने पनि हामी यो ब्लक त छँदैछ, त्यही भएर डराउनु पर्ने स्थिति चाहिँ होइन मार्केटमा होइन, डराएर भाग्नुपर्ने स्थिति चाहिँ होइन। जे होस् अब हाइड्रो पावरहरूमा प्रफिट बुकिङ चलिरहेको छ, त्यही अनुसार चल्न सक्यो आफू पनि भने चाहिँ प्रफिट कमाउन सकिन्छ है। जस्तै अब अस्ति बढिरहेको स्टकहरू छ नि हाइड्रो पावरहरूको, त्यसमा केही प्रफिट बुकिङ आइरहेको छ कि लगभग 2 दिन 3 दिन होइन, कुनैमा 3 दिन कुनैमा 2 दिन प्रफिट बुकिङ भइसकेको छ, कुनैमा 1 दिन भइरहेको छ आज होइन। त्यो राम्रो हो कि अब मार्केटमा चाहिँ त्यो करेक्सन आउनु होइन, प्रफिट बुकिङ हुनु, 2-4 दिन करेक्सन आउनु होइन, अथवा 5-7 दिनै आउन सक्यो होइन। त्यो करेक्सन आउँदै फेरि राम्रै सेन्टिमेन्टमा फेरि अगाडि बढ्न खोज्छ भने त्यो झन् राम्रो भइहाल्यो होइन। हामीले चाहिँ त्यो ग्यापलाई चाहिँ अब कसरी एड्रेस गर्न सक्छौँ हाम्रो होइन माइन्डले, अब कसरी सार्प माइन्ड युज गरेर चाहिँ राइट टाइममा एक्जिट राइट टाइममा इन्ट्री लिन सकिन्छ भने चाहिँ हामीले त्यहाँनिर फाइदा उठाउन सक्छौँ है। 2-4 दिनको अब करेक्सनमा पनि केही फाइदा त उठाउन सकिएला नि त होइन। एकदम सार्प ट्रेड गर्ने हो भने चाहिँ निकाल्न सकिन्छ होइन। त्यही स्थिति चाहिँ हो है, डराएर भाग्नुपर्ने स्थिति चाहिँ होइन। मार्केट घटे पनि हामीले त्यसलाई सामान्य रूपमा नै हेर्न सक्यौँ है। पिभोटमा हेर्ने हो भने पनि P1को रेजिस्टेन्स छ नि यो R1, त्यो पनि 2698 एरियामा थियो। अब यहाँनिर ब्लक पनि छ होइन, त्यसपछि पिभोटको रेजिस्टेन्स पनि छ। त्यही भएर अब मार्केटले यहाँनिर केही रिजेक्सन दिन्छ भने त्यसलाई सामान्य रूपमा हेर्नु पर्यो है त। हामीले फेरि तल आउँछ, S1 support यहीँ छ, ब्लक पनि यहीँ छ, योभन्दा तल गएर होइन अब जस्तै हामीले अस्ति पनि कुरा गरेको थियौँ, जो यो लेभल छ नि 2545भन्दा तल ब्रेक गरेर जाने सम्भावना चाहिँ अहिलेसम्म देखिँदैन है त मार्केटको कुरा गर्दाखेरि। अब यतातिरबाट हामीले कहाँनिर एउटा राम्रो भोल्युमसहित राम्रो क्यान्डल फर्म हुन्छ, त्यतिखेर फेरि इन्ट्री लिनुपर्ने हुन्छ है मार्केटमा। त्यस्तो सिनेरियो चाहिँ अहिले चलिरहेको जस्तो देखिन्छ है। अब हाइड्रो पावर सेक्टर हेरौँ है। हाइड्रो पावर सेक्टरमा राम्रै बढिरहेको सेन्टिमेन्ट हो होइन, विगत यो एरियादेखि नै अब gradually higher high higher low बनाउँदै माथि गइरहेको स्थिति छ। अब हाइड्रो पावरमा यहाँनिर केही सेलिङ आइरहेको छ होइन। अब त्यसलाई पनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ सामान्य करेक्सनको रूपमा हेर्नु पऱ्यो है। अब यो लेभलमा आइसकेपछि केही प्रफिट बुकिङ आउनु त्यसलाई सामान्य रूपमा हेर्न सकियो है त। अब यहाँनिर चाहिँ केही अब जस्तै यो मारुबुजु क्यान्डल फर्म भएको थियो होइन। अब यो मारुबुजु क्यान्डलमा चाहिँ 50% रिटेस्ट आइसकेको छ लगभग है। 3585सम्मको एरियालाई 50% देख्न सक्छौँ हामीले क्यान्डलमा हेर्दाखेरि होइन। अब त्यो एरियासम्म मार्केट आइसकेको छ। अब हामीले केही सजग हुनुपर्ने पनि बेला हो है। फेरि यो जुन यो लेभल छ नि, यो लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको स्थिति थियो नि त। फेरि त्यही ब्लकमा आएर चाहिँ रिट्रेस गरेर माथि जाने सम्भावना रहन्छ है त। हाइड्रो पावरमा चाहिँ हामीले डराउनु पर्ने भन्दाखेरि पनि हामीले यहाँनिर चाहिँ राम्रो क्यान्डल फर्म भए बित्तिकै हामीले इन्ट्री लिनुपर्ने अवस्था छ है त। फेरि तल आयो भने पनि यतातिर पनि फेरि इन्ट्री लिनुपर्नेलाई जो चनाखो चाहिँ यो अवस्थामा पनि हुनु पर्यो इन्ट्री लिनको लागि, र तल आइसकेपछिको अवस्थामा यो एरियातिर पनि हामीले इन्ट्री लिनको लागि चाहिँ चनाखो अवस्थामा बस्नु पर्यो है। अब हाइड्रो पावरलाई वेट एन्ड वाच गरौँ, डराउनु पर्ने स्थिति होइन। पक्कै पनि हामी हाइड्रो पावरमा चाहिँ बुलमा छिरिसकेको छौँ होइन, हायरलाई हायर लो बनाउँदै गइरहेको छ। त्यही भएर चाहिँ अब यहाँनिर पनि हेर्नु न, अब यहाँ भोल्युम राम्रै ग्र्याब भएको छ कि करेक्सन आए पनि यहाँ भोल्युमसहित करेक्सन आएको छ। यो धेरै दिन करेक्सन आउँछ जस्तो चाहिँ सेन्टिमेन्ट अहिलेसम्म चाहिँ देखिएको छैन होइन। आज राम्रै मारुबुजु सेन्टिमेन्टमा घटे पनि अब यो 50%मा चाहिँ आएको छ। यो मारुबुजु क्यान्डलको 50%लाई पनि ब्रेक गरेर तल गयो भने चाहिँ हामीले अब त्यसपछि अब अर्को नेक्स्ट स्ट्राटेजी के बनाउने भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जे होस् अहिलेको लागि चाहिँ भोलि मन्डे त बिदा भइहाल्यो के अरे होइन। अब ट्युसडेको मार्केटमा चाहिँ हामीले यो फर्स्ट our र सेकेन्ड आवरमा चाहिँ हाइड्रो पावरमा होइन तल जाँदाखेरि त्यसपछि रिट्रेस माथि आउन खोज्छ होइन, विक तल लामो बनाएर ह्यामर क्यान्डल जस्तो बनाउन खोज्छ। त्यस्तो क्यान्डलहरू बनाउन खोज्छ भने चाहिँ हामीले फेरि इन्ट्री लिनुपर्ने पनि अवस्था हुनसक्छ है मार्केटमा। हाइड्रो पावरलाई चाहिँ क्लोजली वाच गर्नुपर्ने स्थिति छ, हामीले हाइड्रो पावरमा भाग्नुपर्ने स्थिति चाहिँ होइन। अब केही करेक्सन आइरहेको छ, त्यसलाई सामान्य रूपमा हेरौँ अनि त्यसपछि हामीले चाहिँ यो ब्लकमा आउँदाखेरि कस्तो रियाक्ट गर्छ, कस्तो क्यान्डल फर्म हुन्छ, त्यही अनुसार चाहिँ हामीले माथि बढ्नुपर्ने स्थिति छ, हामी डराउनु पर्ने स्थिति चाहिँ होइन है। हाइड्रो पावर पनि स्टिल ओके नै जोनमा छ। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अब यहाँनिर राम्रै रूपमा अगाडि बढ्न खोजिरहेको छ मार्केट होइन। अब यो आर1मा गएर केही पुल ब्याक आएर होइन यो लेभलमा आएर फेरि माथि जान्छ भने चाहिँ त्यो हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। जस मार्केट यो लेभलमा 7120को आसपास एरियातिर आउन खोज्दाखेरि चाहिँ मार्केटमा राम्रो एउटा ग्रिन क्यान्डल होइन पोजिटिभ भोल्युमसहित फर्म भयो भने चाहिँ हामीले त्यतिखेर म्यानुफ्याक्चरिङमा पनि इन्ट्री लिनुपर्ने अवस्था हुनसक्छ। म्यानुफ्याक्चरिङ राम्रै वेमा चाहिँ बढेको छ है। अब यहाँनिर पहिलाको जुन रेजिस्टेन्स एरिया छ नि त्यो एरियामा आउँदाखेरि केही रेजिस्टेन्स फेस गरेर यहाँनिर फेरि तल अलिकति आएर फेरि माथि जान्छ भने चाहिँ त्यो नर्मल कुरा मानिन्छ होइन। जस हामीले वेट गर्नु पऱ्यो र वेट गर्दै गर्दाखेरि चाहिँ फेरि यो तलको ब्लक पनि यो जुन एरिया छ नि 7090 भन्दा पनि तल गयो भने चाहिँ हामीले त्यसपछि चाहिँ अब वेट गर्नुपर्ने हुन्छ, अझै लामो समय वेट गर्नुपर्ने हुनसक्छ होइन। जे होस् अब यो एरियातिर आउँदाखेरि चाहिँ राम्रो पोजिटिभ क्यान्डल फर्म भएर फेरि माथि जान खोज्छ भने चाहिँ हामीले त्यतिखेर इन्ट्री लिनुपर्ने अवस्था पनि छ। म्यानुफ्याक्चरिङमा डराउनु पर्ने स्थिति छैन है त। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब जुन सर्ट टर्मको सपोर्ट एरिया थियो नि जुन 112.03को एरियामा, जहाँबाट चाहिँ यहाँ राम्रै क्यान्डल फर्म भएर माथि गएको थियो, हो त्यो एरियालाई चाहिँ ब्रेक गर्यो आज होइन। अब 111.9मा कारोबार भएको छ अन्तिम मोमेन्टमा। अब मार्केट यो तल ब्रेक गरिसकेपछि अब कति तल आउँछ होइन। अब जस्तै यो ब्लकमा हामीले फेरि अब यहाँनिर चाहिँ जस्तै यहाँनिर बनाएर देखाएर यो ब्लक छ नि, यो ब्लकमा चाहिँ अब मार्केट आउँदाखेरि कसरी रियाक्ट गर्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ होइन। यो ब्लकमा के अनि यहाँसम्म आउँछ भने चाहिँ त्यसलाई नर्मली हेर्नु पऱ्यो है त। हामीले चाहिँ यसलाई डराउनु पर्ने स्थिति चाहिँ होइन। यो ब्लकमा चाहिँ आउँदाखेरि राम्रो रियाक्ट गऱ्यो भने चाहिँ हामी इन्ट्री लिन्छौँ, नभए चाहिँ हामी इन्ट्री लिने अवस्थामा चाहिँ वेट गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट सेक्टर नराम्रो चाहिँ भइसकेको छैन, केही भोल्युम अझै चाहिएको जस्तो देखिन्छ है त इन्भेस्टमेन्ट सेक्टरमा। अब माथि हाम फालेर उफ्री उफ्री यहाँनिर किनिएको थियो नि त, यहाँ मान्छेहरूले किने, अब त्यो मान्छेहरूलाई पनि अब स्टप लस गराउनु पर्ने हुन्छ होइन। अब त्यही क्रममा चाहिँ अब इन्भेस्टमेन्ट सेक्टर तल आइरहेको जस्तो देखिन्छ। जे होस् यसलाई चाहिँ वेट एन्ड वाच गरौँ। यो ब्लकमा आउँदाखेरि पक्कै पनि यसले पोजिटिभ सिग्नल दिन्छ जस्तो लाग्छ है त अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ। अब अन्तिममा ओभरअल नेप्सेको कुरा गर्दाखेरि स्टिल पोजिटिभ छ नेप्से, केही करेक्सन आउँदै माथि जान खोज्छ भने चाहिँ हामीले त्यसलाई नर्मल्ली रूपमा हेर्नुपर्छ है, हामी डराउनु पर्ने स्थिति छैन पक्कै पनि। यति भन्दै आजको मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।